यस कार्यक्रमका सभापति एवं वरिष्ठ उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, माननीय मन्त्रीज्यू, यहाँ भूमि व्यवस्था सम्बन्धी मन्त्रीज्यू पनि आउनुभएको छ। सहरी विकास होइन, भूमि व्यवस्था, सहकारी र गरिबी निवारण सम्बन्धी मन्त्रीज्यू पनि आउनुभएको छ। यहाँ अन्य मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, माननीयज्यूहरू, सरकारी राष्ट्रसेवक मित्रहरू सबै हुनुहुन्छ। प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका सभासदज्यूहरू हुनुहुन्छ र यहाँ स्थानीय तहका नेतृत्वगण पनि हुनुहुन्छ। आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कलाकार भाइ बहिनी हुनुहुन्छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज दमकमा व्यापारिक कम्प्लेक्स निर्माण गरेर हामीले उद्घाटन पनि गरेका छौँ। यो एउटा ठुलो कार्यको सफलता हो। यस प्रकारको व्यापारिक कम्प्लेक्स देशभरि नै छैन, यो पहिलो हो। मानिसहरूले कुरा बुझ्न अलिक समय लाग्छ। मैले पनि पहिले यस ठाउँमा बोल्दाखेरि भनेको थिएँ, मलेसियामा ट्विन टावर बनाउँदा महाथिरलाई गर्नसम्म आलोचना गरेका थिए, यस्तो ट्विन टावर किन बनाएको? आज मलेसियाको व्यापारिक केन्द्रको रूपमा ट्विन टावर र मलेसियाको प्रतीकको रूपमा त्यो ट्विन टावर देखाएपछि मलेसिया भन्ने चिनिन्छ। संसारको धेरै अल्गो, लगभग 1 किलोमिटर अल्गो बुर्ज खलिफा भन्ने दुबईमा बनाएको छ। लगभग 1 किलोमिटर अल्गो छ। परबाट हेर्दा सानो देखिन्छ, तर त्यसको जग नै यहाँदेखि उहाँ कहाँसम्म त त्यसको जगै छ र त्यसलाई साँगुरो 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 बनाउँदै लगिया छ। झन्डै 1 किलोमिटर अग्लो छ। यसको त उचाइ 100 मिटर मात्रै, योभन्दा 10 गुणा उचाइ। किन यसरी गर्नु पर्यो होला भने आज त्यसको महत्त्व मान्छेहरूले बुझ्दैछ। अमेरिकामा सुझ न बुझ आलोचना गर्ने त्यति चलन छैन। त्यसकारण अमेरिकाको ट्विन टावरहरू बनाउँदा कसैले आलोचना गरेका थिए। ब्याङ्ककमा एउटा अल्गो टावर छ, हामी सबैले देखेका छौँ, त्यो व्यापारिक कम्प्लेक्स हो र त्यो आम्दानीको ठुलो स्रोत बनाएको छ। ठुला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो र यो विकासको कसरी विकास हुन्छ भन्ने कुराको नमुना हो। यो अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन। यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि यसको नाम भ्यू टावर कसले राखिदियो पनि भ्यू टावर। यो भ्यू टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यू टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छ, भव्य लामा लामा अल्गा अल्गा तलाहरू छ, 18। 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, 4 कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिको टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु हो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि फुरुफुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ जसरी साथीहरूले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले यहाँ शिलान्यास गर्दा बोल्दाखेरि मैले भनेको थिएँ, ए साथीहरू, यहाँ जमिनको भाउ चाहिँ हतार हतार नबढाउनुहोस् है। नजिकको जग्गा धनीले भन्नुभयो 2 लाख कट्ठा थियो, 3 गुणा त अहिले बढिसक्यो, तत्काल 6 लाख कट्ठा त अहिले भयो, शिलान्यास भइसकेपछि 6 लाख कट्ठा भयो भन्नु। 6 लाख कट्ठा भएछ भनेर गएँ, अर्कोपल्ट आउँछु त कहाँ 6 लाख कट्ठा भयो, 25 लाख कट्ठा भन्छन्। 25 लाख कट्ठा भएछ भनेर जान्छु, अर्कोपल्ट आउँदा 50 लाख कट्ठा भन्छ। अहिले कति रुपियाँ कति लाख कट्ठा छ थाहा छ। अब जसको जसको जमिन छ त्यसको मूल्य के भयो? पहिले त त्यस मूल्यको बारेमा धेरै थाहा हुँदैन। जे होस्, यो विकास निर्माणको कामलाई अगाडि बढाउन सुरुमा जमिन प्रदान गरेर साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन विश्वास गर्नुभयो त्यो ठुलो कुरा हो। केही पनि नभएका ठाउँमा यसो इँटा राखेर यस्तो बन्छ उस्तो बन्छ भन्दाखेरि हो कि होइन थाहा नपाइकन पनि जुन जमिन दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। 2 बिघा हुनेले 5 कट्ठा दिनुभएको थियो भने उहाँहरूले त 2 बिघाको 5 कट्ठा दिँदा 1.75 बिघा रह्यो होला, 1.75 बिघाको मूल्य यहाँ पुग्यो कि अब अवस्था बेग्लै बन्यो। त्यसै गरेर यसलाई मेहनतका साथ यो अत्यन्त बलियो भवन बनेको छ। यसको 44-45 कति मिटर तलबाट जग तयार भएको छ। ग्राउन्डमा ऊ पनि छ, 40 मिटर गहिरो ल्याएको छ। अनि ग्राउन्ड फ्लोर तल अन्डरग्राउन्डमा केही छ, एउटा बेसमेन्ट पार्किङका लागि एउटा बेसमेन्ट अन्डरग्राउन्डमा छ। र त्यहाँका पिलरहरू तपाईँहरूले देख्नुभएको होला, विशाल पिलरहरू, त्यही अनुसार आकार मात्रै होइन त्यसको भित्रबाट मजबुती त्यसै गरी बनाइएको छ। र यो टावर आजका बच्चा बच्चीहरूले यो टावर देखेको, उनीहरू बुढाबुढी भएर नाति नातिनी पनाति पनातिनीहरूलाई देखाउँदा यो टावर म सानै छँदाखेरि बनेको थियो, आज यस ठाउँमा यस्तो भयो भनेर देखाउन पाउनेछ। यस ठाउँले रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, यहाँका सुकुम्बासीका समस्या समाधान गर्दै जाने मात्रै होइन। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छु, हामीले जति धन कमाए पनि, जति धनी देश बनाए पनि, यदि देशमा भोकमरी रहिरह्यो भने, गरिबी रहिरह्यो भने, खाना लाउन नपाउने मान्छे रहिरह्यो भने, आवासविहीन मान्छे रहिरह्यो भने, बस्ने ठाउँ नभएका एउटा आवास नभएका मान्छे रहिरह्यो भने, छोराछोरी पढाउन नसक्ने अवस्था रहिरह्यो भने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था रहिरह्यो भने, अनि हामीले विकास गर्यौँ भनेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ? धेरै देशहरूको अहिले ठुला ठुला कुराहरूको सफलता होला, ठुला ठुला कुराको सफलता भए पनि गरिबी निवारण गर्न सकेन र एउटा प्रतिशत, 10% किन नहोस्, 10जनामा एकजना भोकै छ, 100मा 10जना भोकै छ, 1000मा 100जना भोकै छ र लाखमा 1000 मान्छे भोकै छ भने त्यो विकासलाई हामी विकास भन्न सक्दैनौँ। सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको थियो। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन। त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ आधुनिक सहर हामी बनाउन सक्छौँ। यहाँ अरूले सक्दा हामी सक्दैनौँ, हामी सक्छौँ। तर हामीले ढिलो सुरु गऱ्यौँ, हामीले ढिलो सुरु गर्ने मौका पायौँ। हाम्रो त अलिक अगाडिसम्म अहिलेभन्दा 75 वर्ष 74 वर्ष अगाडिसम्म, 74 वर्ष अगाडिसम्म त मान्छे बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो, केही गर्न पाउँदैन थियो। त्यस अवस्थामा हामी थियौँ। 74 वर्ष अगाडिबाट बल्ल राणा शासन पल्टाएपछि अलिकति बोल्न पाइयो। त्यसपछि पनि अनेक जिगज्यागका बिचमा 17 सालसम्म पुग्यो। 17 सालमा राजा महेन्द्रले कु गरे, कु गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर 47 सालसम्म देशलाई बर्बाद बनाए। यसरी 47 सालबाट फेरि अलिकति अगाडि बढ्न थालेको थियो। 52 सालबाट फेरि हिंसा सुरु भयो। त्यो हिंसा 10 वर्षसम्म त्यसलाई खानको लगाउन गाह्रो। 10 वर्षमा बल्ल सम्झाएर हिंसाबाट पार लाग्दैन भाइ हो भनेर सम्झाएर ल्याइयो। तर पनि बानी चाहिँ ठाउँ ठाउँमा प्रकट भइरहेको थियो। बल्ल हिंसाबाट यता हामी आयौँ। त्यही हिंसाको फाइदा लिएर कु गर्ने, फेरि त्यो हिंसाको बहाना गरेर तत्कालीन राजा ज्ञानेन्द्रले कु गरे, फेरि देश अरर्याए, फेरि निर्वाचित प्रधानमन्त्री थुनामा हो। 17 सालभन्दा कुनै फरक होइन। निर्वाचित प्रधानमन्त्रीलाई सोझै थुनामा लगेर राखेर एउटा तथाकथित आयोग भन्ने बनाएर, शाही आयोग के के बनाएर थुनेर, उहाँ पनि थुनामै हुनुहुन्थ्यो, माननीय आजका सभापतिजी पनि थुनामै हुनुहुन्थ्यो, म पनि थुनामै थिएँ। सबै जनप्रतिनिधिहरूलाई थुनेर फेरि अधिनायकवादी शासन चलाउन थाले। 62-63को आन्दोलनबाट त्यस स्थितिलाई हामीले उल्टायौँ। त्यसलाई फेरि हिंसावादी तत्त्वहरूले त्यहाँ टुङ्गिन नदिएर फेरि हिंसा अगाडि बढाउने सोच अगाडि सारे। जनताले अस्वीकार गरेपछि, हामीले अस्वीकार गरेपछि त्यो सोच अगाडि जान सकेन, शान्ति प्रक्रिया सुरु। अहिले फेरि देश एउटा बाटोमा अगाडि जान खोजेको छ। अनेक थरी तत्त्वहरू निस्किया छ, अनेक थरी तत्त्वहरू हुनु पर्दैन, नभएका कुराहरू सिर्जना गरेर, झुटा कुराहरू सिर्जना गरेर झुट फैलाउने, भ्रम फैलाउने, अराजकता समाजमा मचाउन खोज्ने, उद्योग व्यापार बन्द गराउन खोज्ने, ब्याङ्कमा ऋण खाऊ पैसा नतिर भन्ने नारा लगाउने, ब्याङ्क जसुकैको पनि ऋण खाएपछि तिर्नु पर्दैन पैसा, अनि खुब क्रान्तिकारी पल्टिएर ऋण ल्याऊ पैसा नतिर। अनि नेपालको उद्योग धन्दा जो जसले चलाएको छ तिनीहरूलाई छेद लखेट, उद्यमी व्यवसायी बर्बाद गरिदेऊ, उद्योग बन्द गरिदेऊ, के गर्न खोजिया हो देशलाई? यस्ता खालका तत्त्वहरू फेरि अलिअलि सलबलाउन खोजेका छन्। कुनै कुनै देशमा कहिले कहिले अवाञ्छित घटनाहरू घट्न सक्छन्, लोकतन्त्रभन्दा बाहिरका गतिविधिहरू हुन सक्दछन्, तर यो नेपाल हो, यहाँ हामीले सम्पूर्ण जिन्दगी यसमा खर्च गरेका छौँ, हाम्रा अग्रजहरूले यसमा खर्च गरेका छन्।
र हामी ठुलो बलिदानबाट ल्याएको यो डेमोक्रेसी, यसलाई अझ सुदृढ गरेर अझ व्यापक बनाएर लान्छौँ, तर यसलाई मासिन दिँदैन। यो मासिँदैन। कसैले बङ्गलादेश बनाइदिन्छु, घरमै गएर गफ गर्नु, त्यस्ता गफ बाहिर काम छैन, बङ्गलादेश बनाइदिने। कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो, नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू मुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु। म त्यतापट्टि अहिले जान चाहन्छु। विकासको सन्दर्भमा यी सारा उतार चढावका बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लाग्यो। साथीहरूले अझै पनि कतै कतै बाटा, ठुला बाटा त छैनन्, दुई चार बित्ता दुई चार हातका बाटा होलान्, ठुला बाटा छैनन्। पूर्व पश्चिम राजमार्ग देखिरहनु भएको छ, कस्तो बनाउँदैछौँ हामी। अब बनाउँदै गर्दा अलिअलि धुलो त उड्छ नि, हो त्यसै गाली गर्नुहोस् न, मन परेन भने बाटो बनाउँदा धुलो उड्यो भनेर। बाटो बनाइसकेपछि त्यो गाली आफै पुरानो हुन्छ, सिद्धिन्छ। हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। र अब म प्रधानमन्त्रीबाट हटेपछि औद्योगिक पार्क जसले झन्डै 1 लाख मान्छेलाई त्यहाँ रोजगारीका अवसर दिन्छ। झापाले पुग्दैन, झापाका मान्छेले काम गरेर पुग्दैन त्यहाँ, त्यो मात्रै ठाउँमा अन्तबाट हामीले मान्छे ल्याउनुपर्छ। झापाकै मात्रै मान्छेले पुग्दैन, विभिन्न खालका मान्छे चाहिन्छ, इन्जिनियरहरू चाहिन्छ, अरू खालका मान्छे चाहिन्छ, आइटीका मान्छेहरू चाहिन्छ, श्रमिक चाहिन्छ, सबै खालका मान्छेहरू चाहिन्छ। त्यहाँ रोजगारीका थुप्रै अवसरहरू, त्यो लाखौँ रोजगारीका अवसरहरू त्यहाँ सृजना हुन्छ। र हामी यो जमिनलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने र स्मार्ट सिटी बनाउने यस कुरामा यो ठाउँ मैले किन रोजेँ, किन सहरमा मैले यो कम्प्लेक्स किन बिजनेस कम्प्लेक्स बनाइनँ भन्दा सहरमा ल्यान्ड पुलिङ गर्ने ठाउँै हुँदैन। न ल्यान्ड पुलिङ गर्न सकिन्छ न हाउस पुलिङ गर्न सकिन्छ, ठाउँै हुँदैन त्यहाँ। त्यस कारण यो ठाउँमा ल्यायो भने यस ठाउँमा जसरी यहाँ यो घर बन्ने बित्तिकै, यो भवन बन्ने बित्तिकै जसरी जमिनको भाउ बढेको छ, ल्यान्ड पुलिङबाट नयाँ योजनाबद्ध सहर विकास हुने बित्तिकै यस ठाउँको मूल्य मात्रै होइन उपयोगिता, या यस ठाउँको विकास त्यो बेग्लै ढङ्गले अगाडि जान्छ। यहाँ रोजगारीका लागि चिन्ता गर्नै नपर्ने अवस्था बन्छ। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ, अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ। अहिले आर्टिफिसियल इन्टेलिजेन्स त्यसको विकास गर्न तीव्रताका साथ सकेको छैन। किन सकेको छैन भने अत्यधिक विद्युत खपत हुन्छ, त्यसका लागि विद्युतले पुग्दैन। सिँगै नेपालले चलाए जति एआई त्यो विद्युतले एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई पुग्दैन। त्यसो भएर धेरै विद्युत खपत हुन्छ। त्यसो भएर हामीले विद्युतीकरण गर्दै जानुपर्नेछ, बाटाघाटा बनाउँदै जानुपर्नेछ, अरू कामहरू पनि गर्नुपर्नेछ। अनि देश बनाउने उद्देश्य छोडेर नचाहिने कुराका पछाडि लागेर देशमा कमिसन तन्त्र र भ्रष्टाचारको जालो फैलाउँदै गएर, जकड जमाउँदै गएर अनि नारा चाहिँ भ्रष्टाचार विरुद्धको अभियन्ता भएको नाटक गरेर चोरले हवलदारको युनिफर्म लगाए जस्तो। कतिपय ठाउँमा नक्कली युनिफर्म लगाएका ठगहरू समातिरहेका। नेपाली कङ्ग्रेस र एमाले यसपल्ट नक्कली युनिफर्म लगाएर नेपाली जनतालाई ठग्ने काम अन्त्य गरिदिनका लागि, यस देशमा राजनीतिक स्थिरता र स्थायित्व ल्याउनका लागि, यस देशमा सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि एउटा जिम्मेवारी बोधका साथ विश्वका विकासहरूबाट हामीले लाभ लिनका लागि हामी एउटा नयाँ उचाइ र नयाँ सहमतिका साथ अगाडि बढेका छौँ र विकासको कामलाई अगाडि बढाएका छौँ। यो काम अगाडि बढ्नेछ। अघि उद्धवजीले पनि राखिसक्नु भएको छ। म पछि वरिष्ठ उप प्रधानमन्त्री प्रकाशमान सिंहजी हुनुहुन्छ, सभापति भएको हुनाले मभन्दा पछि बोल्नुहुन्छ आज। मैले धेरै पनि बोल्नु भएको छैन, फेरि उहाँले भरे गीत गाउनुभयो भने के गर्ने, जब शाम ढले तब मेरो पालो आउँछ, जब दीप जले तब मेरो पालो आउँछ, जब रात ढले तब मेरो पालो आउँछ भन्नुभयो भने त मलाई गाह्रो हुन्छ। त्यसमा मैले लामो पनि बोल्नुभएको छैन, पाहुना बोलाएर ल्याइएको छ, त्यसो भएर म अलिक छोटै छोटै बोल्छु। शाम ढल्नभन्दा पहिले दीप त अगाडिदेखि जलाएको छ, म के गरौँ। जे होस्, हामीले अलिक आउन विभिन्न हिसाबले प्लेन पनि ढिलो उड्यो। हामी उता बाहुनडाँगीमा कार्यक्रम थियो, त्यहाँ पुगेर त्यहाँ मानव सेवा आश्रमका लागि उहाँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ, सडक मानवहरूको कल्याण गरेर अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसको प्रशंसासहित उहाँहरू नयाँ भवन निर्माण गर्दै हुनुहुन्छ, त्यसको शिलान्यास गरेर हामी अहिले अलिकति ढिलो गरी मात्रै यहाँ आइपुग्यौँ। तर मलाई दमकका जनता, झापाका जनता, त्यहाँ झापाका मात्रै भन्नु भने खोलापारीबाट आउनुभएको छ साथीहरू, फेरि चित्त दुखाउनु होला, मोरङका जनता, कोशीका जनता, सुनसरीदेखि पनि मोरङदेखि कता कताबाट पनि अलिक साथीहरू कस्तो भवन छ हेरौँ भनेर। यो भवन त अहिले भवन मात्रै बनाएको छ, यो भवन जब चल्छ अनि हेर्नु होला साथीहरू कस्तो रहेछ, के का लागि बनाएर रहेछ, के दिने रहेछ यसले। भैँसीको पाडी किनेर ल्याउँदाखेरि मान्छेले त्यसले कति दुध दिन्छ भनेर थाहा पाउँदैन, पछि दुध दिएपछि अर्को पाडी पनि देख्छ, दुध पनि देख्छ अनि छक्क पर्छ। त्यस्तै हो, यसले अरू चिजहरू दिँदै जानेछ भोलि। अरू म अहिले धेरै कुराहरू भन्न चाहन्न। वरिष्ठ उप प्रधानमन्त्रीजी हुनुहुन्छ, म सबै साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। ढिलो भएको हुनाले लगभग 95% साथीहरू हिँडिसक्नुभयो होला, तर उहाँहरूले पछि फेरि घरबाट पनि यसो युट्युब सुट्युब खोलेर हेरिहाल्नुहुन्छ, त्यसले केही खासै धेरै फरक परेको छैन। म सबैलाई धन्यवाद भन्न चाहन्छु। सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। यो कम्प्लेक्स अघि नै साथीहरूले भनिसक्नुभयो, हामी चलाउन पाऊँ भनेर थुप्रै ठाउँबाट प्रयासहरू सुरु भएका छन्। त्यस कारण यो चल्दैन, खेर जान्छ भन्ने होइन। यो हामीले एउटा मणि बनाएका छौँ, त्यो मणि त्यो ढुङ्गा भनेर फाल्ने काम हुँदैन, हामीले चिनेरै मणिको निर्माण गरेका हौँ। म सबै साथीहरूलाई धन्यवाद भन्दै, म प्रधानमन्त्री भएपछि धेरै व्यस्त रहेँ।
देशको अर्थतन्त्र धेरै तल गिराइएको रहेछ। त्यो ढिकुटीमा पैसा थोपो छैन, तिर्नु पर्ने खर्बौँ छ। त्यस्तो अवस्थामा राज्य पुगेको रहेछ, सरकार पुगेको रहेछ, देश पुगेको रहेछ। त्यस स्थितिबाट फर्काउनका लागि धेरै मेहनत गर्नुपर्नेछ। त्यस मेहनतमा म लागेको थिएँ। दमकमा विकास भएन, उहिले उहिले म प्रधानमन्त्री नहुँदा कसैले भन्यो भने होला भन्ने एउटा कुरा हुन्छ। 3 वर्ष म प्रधानमन्त्री हुँदा झापामा मात्रै होइन, यो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि र देशभरि पनि विकासको एउटा लहर आएको छ। बिचमा अलिकति व्यवधान भयो, त्यो लहर अब अगाडि बढ्छ। नेपाली कङ्ग्रेस र हामीले विकासको, सुशासन र विकासको यस लहरलाई दृढताका साथ अगाडि बढाउने त्यो अठोट लिएका छौँ र त्यो अगाडि बढ्छ। साथीहरूलाई म आश्वस्त पार्न चाहन्छु र त्यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा वरिष्ठ उप प्रधानमन्त्री प्रकाशमान सिंहजी लगायत नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीजी हुनुहुन्छ। ए नेकपा एमालेका उपाध्यक्षज्यू आज अतिथिको रूपमा यो समयको कारणले उहाँले बोल्दा फेरि रात पर्ला भन्ने डर भयो, त्यसकारण उहाँलाई हामीले बोल्ने समय मिलाउन सकेनौँ, तर उहाँ हाम्रो पाहुना हुनुहुन्छ र अरू यति धेरै माननीय साथीहरू हुनुहुन्छ। गजबको कुरो, यो हाम्रो अठोट हो। हामी हाम्रो पालिका बनाउँछौँ, हामी हाम्रो वडा बनाउँछौँ, हामी हाम्रो पालिका बनाउँछौँ, हामी हाम्रो जिल्ला बनाउँछौँ, हामी हाम्रो प्रदेश बनाउँछौँ, हामी हाम्रो देश बनाउँछौँ, बनाएर छोड्छौँ। एक ठाउँ मात्रै होइन, देशभरिको विकास गर्छौँ। कर्णालीमा पुल बन्दैछ, चीन भ्रमणबाट थुप्रै अरू कुराहरू बन्ने भएका छन्। अब म मान्छेहरूले पत्याएका छैनन् होला, अलिकति केही समयपछि म भारत भ्रमणमा पनि जान्छु। अस्ति म संयुक्त राष्ट्रसङ्घको भ्रमणमा गएँ र संयुक्त राष्ट्रसङ्घमा हामी 10 दिनमा नेपाल आइपुग्यौँ। 8 दिनमा 43वटा कार्यक्रमहरू गरेर म फर्किएँ। 8 दिनमा 43वटा कार्यक्रम गरेर विभिन्न ठाउँमा। हामी निष्क्रिय बसेका छैनौँ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु, निष्क्रिय बस्ने बानी पनि छैन। र हामीले नेपालको दृष्टिकोण, सही दृष्टिकोण के हो, त्यो अन्तर्राष्ट्रिय मञ्चमा संयुक्त राष्ट्र सङ्घ र त्यसको साइडलाइनमा गरिएका महासभा र अन्य साइडलाइनमा गरिएका सभाहरूमा पनि स्पष्ट गरेका छौँ। चीन भ्रमणबाट हामीले देशको पक्षमा, देशको हितमा उपलब्धि लिएका छौँ, आन्तरिक रूपमा सफलता हासिल गर्दै गएका छौँ र हामी अगाडि बढ्छौँ। सबैलाई धन्यवाद सहित शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।